राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग भएका प्रकाशचन्द्र लोहनीले आफ्नै अध्यक्षतामा नयाँ पार्टी गठन गर्नुभएको छ। एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी नामको पार्टी दर्ताका लागि लोहनीले निर्वाचन आयोगमा समेत निवेदन दिनुभएको छ। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष लोहनीले देशको धर्म, संस्कृति, भाषा लगायतका विदेशी हस्तक्षेप बढेको भन्दै त्यसलाई रोक्न राष्ट्रवादी पार्टी गठन गरिएको बताउनुभयो।
छैन। सत्ताको दुरुपयोगले सीमा नाग्दैछ, भ्रष्टाचार सर्वव्यापी भएको छ भने ऐन कानुन माथिल्लो तहबाट पनि मिच्नु नयाँ राजनीतिक संस्कार बनेको छ।
अध्यक्ष लोहनीले हिमाल, पहाड र तराईका सबै जात जाति र समुदायलाई समान अवसर दिलाउन एकीकृत राप्रपा राष्ट्रवादीले पहल गर्ने बताउनुभयो। पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रिय पहिचान र संवैधानिक राज संस्थाको पक्षमा रहने पार्टीको चुनाव चिन्ह हलो राखिने पनि उहाँले जानकारी दिनुभयो। पार्टीको वरिष्ठ नेतामा केशरबहादुर विष्ट रहनु भएको छ। पार्टी विधानमा 175 जना केन्द्रीय सदस्य रहने प्रावधान भए पनि 75 जनाको नामावली निर्वाचन आयोगमा बुझाएको बताइएको छ।